मेरो देशका नेतृत्वहरू शान्ति सुरक्षा र सुशासनको ग्यारेन्टी दिने मुख्य मान्छे गृहमन्त्रीहरू नै सबै जेल जाने खाले काम गर्ने मात्रै, त्यो पनि मानव तस्करी, सहकारी ठगी, के हो के हो थुक्का भनेर हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, अहिलेका गृहमन्त्री रमेश लेखकले दैनिक 50 लाख बुझ्दै आएको कुरालाई लिएर मेयर हर्क साम्पाङले बारम्बार सामाजिक सञ्जालमा ठोकिरहेका छन्, घन ठोकिरहेका छन्। हर्क साम्पाङले हानेको घनमाथि जनताले फेरि त्यो माथि पनि ह्याम्बर हानिरहेका छन्। र हर्क साम्पाङले अहिलेका रमेश लेखकलाई मात्रै होइन कि पहिलाको गृहमन्त्री रवि लामिछानेलाई पनि सहकारी ठगी जस्तो कुराहरू यहाँनिर गरिराख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, हुन पनि हो, देशको गृहमन्त्री, देशको सुशासन सञ्चालन गर्ने, देशको शासन सञ्चालन गर्ने, सुरक्षा सञ्चालन गर्ने नेतृत्वहरू नै अहिले के त भन्दाखेरि भ्रष्टाचारको काण्डमा मुछेको मुछेकै छन् साथीहरू, काण्ड परेको परेकै छ। अब हर्क साम्पाङले हरेक समयमा फेरि ठोकेका ठोकेकै छन् साथीहरू। कहिले प्रचण्डलाई ठोक्छन्, कहिले रेणु दाहाललाई ठोक्छन्, कहिले सुनिता डङ्गोलाई ठोक्छन्, कहिले कसलाई ठोक्छन्, कहिले कसलाई ठोक्छन्। सामाजिक सञ्जालमा हर्क साम्पाङले नठोकेका व्यक्ति पनि छैनन् साथीहरू। र ख्याल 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 गर्दा गर्दै गृहमन्त्रीलाई पनि ठोक्ने दिन आयो। हर्क साम्पाङको घनले गृहमन्त्रीको टाउकोमै ठोकेको छ साथीहरू। र हर्क साम्पाङले ठोकेकोमा जनताले पनि ह्याम्बर हानिरहेका छन् साथीहरू। हेर्नुहोस् है साथीहरू, यहाँनिर थुक्क मेरो देशका नेतृत्वहरू भनेर लेख्नु भएको छ। अब जनता यति आक्रोशित छन् कि कुरै नगरौँ साथीहरू। गृहमन्त्रीको सन्दर्भमा धेरै जनता आक्रोशित भइरहेका छन् कि दैनिक 50 लाख चाहिँ पैसा लिएको केमा भन्दाखेरि मानव तस्करीमा भनेर भनिएको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, देशको नेतृत्वले नै विदेशतिर सुलुक सुलुक मान्छे पठाउँदै पैसा लिँदै गर्दाखेरि यस्तो समाचारहरू आउँदाखेरि जनता पक्कै पनि खुसी छैनन्। त्यसो हुनाले गर्दाखेरि जनताले आक्रोश पोखिरहेका छन् साथीहरू। आज यो पोस्टमा जनताले के कस्तो विचार व्यक्त गरिरहेका छन्, जो गृहमन्त्री देशको सुरक्षा शासन सञ्चालन गर्ने, सुशासन कायम गर्ने ग्यारेन्टी दिने मुख्य मान्छे नै गृहमन्त्री जस्तो मान्छे नै जेल जाने पर्ने काम गर्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ प्रतिक्रिया दिइरहेका छन् जनताले, जनता कति आक्रोशित छन् भन्ने कुरा आज हामी हेर्नेछौँ साथीहरू। त्यसो हुनाले भिडियो समसामयिक छ, अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ नि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई अन गरेर अल नोटिफिकेसन अन गर्नुहोला साथीहरू। त्यसो भन्न चाहे र चाहिँ अन्तिममा तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँलाई आफूलाई लागेको विचार यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लेख्छन्, थुक्क मेरो देशका नेतृत्वहरू, शान्ति सुरक्षा र सुशासनको ग्यारेन्टी दिने मुख्य मान्छे गृहमन्त्रीहरू नै सबै जेल जाने खाले काम गर्ने मात्रै, त्यो पनि मानव तस्करी, सहकारी ठगी, के हो के हो के हो थुक्क भनेर हर्क साम्पाङले लेख्छन्। यहाँ दुईटा शिकार भएको छ है साथीहरू, अहिलेको गृहमन्त्री रमेश लेखक र पहिलाको गृहमन्त्री रवि लामिछानेलाई ठोकेका छन् साथीहरू हर्क साम्पाङले। हेर्नुहोस् त यहाँनिर सहकारी ठगी भनेर पक्का पनि पहिलाको गृहमन्त्री रवि लामिछानेलाई नै भनेका हुन् र अहिले जेलमा छन् रवि लामिछाने, उहाँले ठोकिराख्नु भएको छ। अब यहाँनिर जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हेरौँ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, अझै पनि जनताहरू भेडा फटा छन्, यस्तै ठग तस्करीको सपोर्टमा बोल्ने बोक्ने गरेको देखिन्छ, फटा जनता भनेर अब जनतालाई फटा भनिराख्नु भएको छ है। हेर्नुहोस् है, प्रकाश राईले फटा जनता भनेर भन्नुभएको छ। स्वयं लबुङ लेख्नुहुन्छ, अब नेतृत्व समुदाय नै परिवर्तन गर्नुपर्छ, यी लोभी पापीहरूले देश र जनता बेचेरै सकाउँछन्, यदि नेतृत्व समुदाय परिवर्तन गर्दा पनि देश समृद्ध बनेन भने चुपचाप भारत वा चाइना कुनै एकलाई सुम्पिदिए हुन्छ। एक दुई जनाको राजनीति र कुशासनले सिंगो देश र जनता सधैँ शोषण र दमनमा रहेर बस्न सक्दैनन् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब यस्तो छ के कुरो चाहिँ गम्भीर आइरहेको छ। अब समुदाय नै परिवर्तन गर्नुपर्छ नेतृत्वको, र पनि भएन भने भारत वा चाइनालाई देश दिनुपर्छ भनेर सुएन लबुङले लेख्नु भएको छ।
यस्तै गरेर केभिन चामलिङ लेख्नुहुन्छ, पेसा के हो भन्ने प्रश्नमा जवाफ राजनीति भन्ने आउँछ। यस्तो जवाफ आउने नेताहरूबाट जनताले के आशा राख्लान्? सबै परिवार पाल्ने र स्वाङ देखाउने मात्र छन्। अब युवाहरू जागौं, परिवर्तन ल्याउनु छ तपाई हामीले नै। जय देश जय धरान भनेर लेख्नु भएको छ साथीहरू यहाँनिर केभिन चामलिङले। यस्तै गरेर अर्जुन बुढाथोकीले लेख्नुहुन्छ, जसले जे भने पनि जो भने पनि रवि लामिछाने जस्तो हिम्मतिलो र कानुनलाई सघाउने नेपालमा कोही पनि माइकलाल नेता सांसद जन्मेको छैन। आफू विरुद्ध प्रश्न उठेपछि कसले चाहिँ भनेको छ मेरो विरुद्धमा छानबिन गर, समिति गठन गरियोस् भनेर रवि लामिछानेको जस्तो गरेर सबै सांसद मन्त्रीहरूले छानबिन गर्ने हो भने सांसद भवन नै खाली हुन्छ। कुनै पनि मान्छेबाट गल्ती हुँदैन भन्ने होइन, गल्ती मान्छेबाट नै हुन्छ, तर कानुन सबलाई बराबर हुनुपर्छ। सत्ता र पहुँचको पावरले कसैको उन्मुक्ति पाउने यो प्रविधि के जायज छ भनेर अर्जुन बुढाथोकीले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अर्जुन बुढाथोकीले लेख्नु भएको छ, रवि लामिछाने चाहिँ आँटिलो हिम्मतिलो नेता हो है, सांसद हो है, यस्तो सांसद अहिलेसम्म जन्मेको छैन भनेर उहाँले भनिराख्नु भएको छ साथीहरू। रवि लामिछानेले चाहिँ एक हिसाबले आँट चाहिँ देखाएका छन् है साथीहरू, मेरो विषयमा छानबिन गर, यसको लागि समिति गठन गर, म जे गर्न पनि तयार छु, कानुन कारबाही भोग्न तयार छु भनेर चाहिँ भनेका थिए साथीहरू। प्रवीण दाहाल लेख्नुहुन्छ, अरूको बारे जेसुकै भन तर रविको खेदो गरेकै कारण तिमी पतन हुने क्रममा छौ भनेर प्रवीण दाहालले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, प्रवीण दाहालले लेख्नु भएको छ कि रवि लामिछानेको खेदो खन्यौ भने तिमी आफै पतन हुँदैछौ हुनेछौ भनेर लेख्नु भएको छ। विजय लामा लेख्नुहुन्छ, एक जातिले मात्रै राजनीतिक सम्भव छैन दाइ, विचार गरौं। नेपालमा 77 जिल्ला, 77 मध्ये 7 जिल्लामा अलिकति तपाईको जाति धेरै छ, तर धेरै भए पनि 70% एमाले, काङ्ग्रेस अनि माओवादीको झोले छन्। तपाईको यही पाराले राजनीति सम्भव छैन दाइ, विचार गरौं। अझै पनि भन्छु, नयाँ नयाँ मिलेर जानु छैन भने धरानबाट सुरु भएको राजनीति धरानमै सकिन्छ। तपाईको राजनीति एकादेशको राजा जस्तो नहोस्, बाँकी तपाईको विचार भनेर विजय लामाले लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई सबै नयाँहरू मिलेर जानुहोस्, एक अर्काको गाँड फोराफोर नगर्नुहोस्। यदि त्यसो गर्नुभयो भने तपाईँहरूको राजनीति फिनिस्ड हुन्छ, त्यहीँ नै सकिन्छ। धरानबाट सुरु भएको राजनीति धरानमै सकिन्छ भनेर थर्काउनु भएको छ है साथीहरू। हेर्नुहोस्, खगेन चापागाई लेख्नुहुन्छ, रवि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडि गोर्खा मिडियाको एमडी थिए। उनी कुनै एउटा संस्थाको कर्मचारी थिए। अहिलेसम्म उनले सहकारीबाट ल्याएको पैसा कुनै पनि संलग्नता देखिएको छैन अनि दोषी ठहरिएका छैनन्। उनलाई राजनीतिक प्रतिशोधले गर्दा पूर्वपक्षमा राखिएको छ। तर अहिलेको गृहमन्त्री लेखकको विषयमा भने उनी गृहमन्त्री रहेको बेला एयरपोर्टबाट दैनिक 50 लाख बुझ्ने भनेर एयरपोर्टमै रहेका कर्मचारीले बयान दिएको भन्ने छ। तिम्रो राजनीति लामो देखिएन, अर्काको विरोध गरेर हिँड्ने राजनीति धेरै लामो गएको इतिहास छैन। चर्चामा आउनको लागि रविको नाम राखेर स्ट्याटस नराख तोरी हर्के भनेर खगेन चापागाईले लेख्नु भएको छ। हेर्नुहोस् त के छ भन्दाखेरि रवि लामिछानेलाई चाहिँ गाली गरेको अथवा रवि लामिछानेको विषयमा नराम्रो स्ट्याटस आउने बित्तिकै जनताले हर्क साम्पाङलाई यसरी थर्काएका छन् है साथीहरू। हर्क साम्पाङ जत्तिकै चर्चित रहेछन् है, लोकप्रिय रहेछन् है रवि लामिछाने पनि भन्ने उदाहरण आइरहेको छ साथीहरू। त्यसो हुनाले तपाईँहरू स्वतन्त्र स्वतन्त्र जति पनि हुनुहुन्छ अथवा पछिल्लो पुस्तामा आएका सम्भावना बोकेका जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैजना एक ठाउँ भएर अगाडि बढ्नुहोस् भनेर जनताले भनिरहेका छन् साथीहरू। त्यही अनुसार तपाईँहरू अगाडि बढ्नु होला भन्ने यहाँनिर चाहिँ सुझाव आइरहेको छ। यस्तै गरेर मानबहादुर लवाङ लेख्नुहुन्छ, आज रविलाई भन्नु भोलि तपाईँको पनि दिन आउँछ, त्यही स्ट्रिम रह्यो भने मेयर साहब नआत्तिनुहोस् भनेर लेख्नु भएको छ। सुरेन्द्र कुमार श्रेष्ठ लेख्नुहुन्छ, त्यो दिन पनि आउँछ जसलाई थुकेको हो त्यो आफैमा पनि फर्किन्छ। हर्क साम्पाङको थुकाई अब आफैलाई फर्किन्छ ए भनेर सुरेन्द्र कुमार श्रेष्ठले लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् है साथीहरू, नेपालमा के भइरहेको छ, यो बडो अचम्म लागिरहेको छ। कहिले चाहिँ नि गृहमन्त्रीलाई चाहिँ नि भ्रष्टाचार आरोपको काण्ड आउँछ, कहिले सहकारी ठगी भन्छ, कहिले के भन्छ। हेर्नुहोस् त साथीहरू, पटक पटक जेल गइरहेका छन् रवि लामिछाने।
जीबी राईलाई मारिसक्यो भन्छ, कहाँ छन् जीबी राई पत्ता लागेको छैन, तर रवि लामिछाने जेल परिरहेका छन् साथीहरू। न जीबी राईलाई पक्रिन सकिरहेको अवस्था छ, न उन्मुक्ति पाएका छन् रवि लामिछानेले। हुन पनि हो, गृहमन्त्री आफै हुँदा पनि जीबी राईलाई पक्रिन चाहिँ सकेनन् फेरि रवि लामिछानेले पनि। कुरो यसले पनि प्रश्न यहाँनिर रहस्यमय नै छ साथीहरू। त्यति बेला पनि जनताले भनिरहेका थिए गृहमन्त्री पनि रवि लामिछाने पनि उही ड्याङको मुला रहेछ, उनले पनि जीबी राईलाई पक्रिन सकेनन् भनेर चाहिँ भनेका थिए साथीहरू। र अहिलेसम्म जीबी राईलाई कुनै पनि माइकलालले पक्रिन सकेको अवस्था भने छैन। नेपाली मान्छे भन्ने आइडीबाट ओलीले जेठ 15 गते काठमाडौँलाई एमालेको नियन्त्रणमा राख्ने निर्देशन। के बोलेको देशको एक प्रधानमन्त्रीले यस्तो बोल्ने यो तानाशाही भयो, तुरुन्तै राजीनामा दिएर पाटन अस्पतालमा भर्ना गर्न एमाले कार्यकर्तालाई आग्रह गर्दछौँ भनेर लेख्नु भएको छ। अब प्रधानमन्त्रीले तुरुन्तै चाहिँ नै राजीनामा दिएर पाटन अस्पताल जानुपर्ने भन्ने कुरो गर्नुभएको छ है नेपाली मान्छे भन्ने आइडीबाट। भरत चामलिङ लेख्नुहुन्छ, मलाई नसोधा कहाँ दुखेर आउँछ भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ सान्तोषले लेख्नुहुन्छ, अझै झोले जनतालाई सपोर्ट गर्छन् अनि कसरी बन्छ देश भनेर लेख्नु भएको छ। सीता कन ठकुरी लेख्नुहुन्छ, हर्कवादमा एकजुट भएर काम गर्नुहोस् सर, चोर भ्रष्ट शोषक दलालहरूलाई पाखा लाउनु पर्छ, के गर्नु आफू त टाढाको परियो, त्यही नि पनि अशक्त मनमा त धेरै साथ सहयोग दिन मन छ भनेर लेख्नु भएको छ। यसै गरेर मनकुमार लिम्बू लेख्नुहुन्छ, देश विकासमा पैसा नभएको चाहिँ होइन रहेछ, तर भ्रष्टाचारमै भ्रष्टाचार, अरबौं भ्रष्टाचार, सबै सांसद मन्त्रीले भ्रष्टाचारै मात्र गरेको 20-30 वर्षको संरचनाहरू अलपत्र हुनुको कारण भ्रष्टाचार नै रहेछ भनेर लेख्नु भएको छ। यस्तै गरेर लवत श्रेष्ठ लेख्नुहुन्छ, तपाई पनि गृहमन्त्री हुनुभयो भने जसरी अहिले रविलाई सहकारी ठगेको ट्याग लगाएर जेल हालेको छ, त्यसै गरी तपाईलाई पनि नक्कली माओवादीको ट्याग लगाएर जेल हाल्छन् यी पुराना दलहरूले। कुनै बेला रवि जस्तै तपाई पनि अन्जानमा हल्का लफडा जोडिनु भएको थियो रे नि, त्यही केसलाई पहाड बनाएर अनेक तिगडम गरेर निकाल्छन् भनेर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङलाई पनि रवि लामिछानेलाई जस्तै जेल हाल्न सक्छ, तपाईँको पनि केही न केही काण्डहरू छ भनेर भन्नुहुन्छ। हर्क साम्पाङको के काण्ड होला त साथीहरू, त्यसरी फस्ने गरी हर्क साम्पाङलाई फसाउने गरी त्यस्तो के काण्ड होला त साथीहरू, तपाईँलाई थाहा छ त? पक्कै पनि थाहा छैन होला, हामीलाई त थाहा छैन साथीहरू, तर बेला बखतमा समाचारमा के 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 चाहिँ आइरहेकै हुन्छ है साथीहरू। यस्तै गरेर पवन राउत लेख्नुहुन्छ, हर्के बुद्धिको बिर्को खुल्ला राख्नु, घमण्डको बिर्को बन्द, किनकि बुद्धि प्रकाश हो भने घमण्ड अन्धकार। समयमा विचार गर हर्के, नभए जिन्दगी डामाडोल होला। राम्रो मान्छे भनेर समर्थन गरेको हर्के गु परेछ, खालि रविको मात्र खेदो खन्छ यार भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, रवि लामिछानेको खेदो खनो कि जनताले ठुट्टो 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 गाली गरिरहेका छन् साथीहरू। हेर्नुहोस् है, हाम्रो देशमा के भइरहेको छ साथीहरू, शीर्ष शीर्ष नेताहरू भन्नेको व्यक्तिहरूको काण्डै मात्रै आउँछ साथीहरू। ठुल्ठुलो भाषण आउँछ, कहिले सिङ्गापुर बनाउँछु देशलाई भन्छ, कहिले हङकङ बनाउँछु देशलाई भन्छ, कहिले के भन्छ, खत्रै बनाउँछु देशलाई, अहिले कायापलट गर्छु भन्छ, देश चाहिँ फेरि भल्खाडामा गइसक्यो भन्छ फेरि। हेर्नुहोस् है साथीहरू, तिनै मन्त्रीले फेरि चाहिँ नि जनताको समक्ष गएर हामी यस्तो काम गर्छौँ, नेपाललाई यहाँ पुर्याउँछौँ, त्यहाँ पुर्याउँछौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर भन्छन् साथीहरू। फेरि के आउँछ भन्दाखेरि उनीहरूकै नाम जोडिएर चाहिँ यति अरब भ्रष्टाचार भयो, यति फलानाले खायो भन्ने कुराहरू आइरहन्छ सामाजिक सञ्जालमा, अहिलेको न्युजमा। अहिले गृहमन्त्रीमय भइरहेको छ सामाजिक सञ्जाल। हेर्नुहोस् त साथीहरू, गृहमन्त्रीमय भइरहेको छ, जताततै 50 लाख 50 लाख दैनिक 50 लाख भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् त, त्यस्तो छ। अहिले गृहमन्त्रीले सबलाई पाखा लगाइदिइसकेका छन् साथीहरू। हेर्नुहोस् त, शर्मिला वाइबा अहिले सुनसान छ, जयकिशन बस्नेत सुनसान छ, हेर्नुहोस् त, रामप्रसाद रिजाल सुनसान छ, अरू सबै सुनसान छ, टिकटकका स्टारहरू सुनसान छ अहिले साथीहरू। अहिले गृहमन्त्रीले फाँडी हानिदिरहेको छ हाम्रो सामाजिक सञ्जालमा, हेर्नुहोस् त, जहाँ पनि 50 लाख 50 लाख। पहिला एकचोटि गोकुल बास्कोटाको सन्दर्भमा 70 करोड 70 करोड 70 करोड भन्दै आइरहन्थ्यो, अहिले दैनिक 50 लाख दैनिक 50 लाख भन्ने आइरहेको छ। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा जताततै हेर्नुहोस्, अहिले गृहमन्त्रीको बारेमा नै भइरहेको छ। युवराज सफलले मुद्दा हानेको फिर्ताले भनेर चाहिँ अडियो पनि सार्वजनिक भइरहेको छ साथीहरू, तपाईँले देख्नु भएको होला। खोइ कुन डन हो कोनि, तर अब युवराज सफल पनि खतरै मान्छे हुन् कि क्या हो, यिनी पनि टेर पुछार लाएनन् साथीहरू, उल्टै धम्काइरहेको देखिन्छ साथीहरू त्यहाँनिर। अब अहिले त्यो अडियो सार्वजनिक भइरहेको छ कि त्यो चाहिँ फिर्ताली, मुद्दा फिर्ताली, बरु के गर्नुपर्छ, कति दिनुपर्छ, हामी दिन्छौँ मुद्दा फिर्ताली भनेर चाहिँ नि उजुरी फिर्ताली भनेर चाहिँ दिइरहेका छन् युवराज सफललाई। युवराज सफल फेरि टेर्नेवाला छैनन् साथीहरू, टेर्नेवाला छैनन्। यिनले भेट्यो भने जसलाई पनि मुद्दा हालिदिन्छन्, तर यिनले कसरी सुइको पाइरहेका छन् भन्ने कुरो चाहिँ बडो गम्भीर छ क्या साथीहरू। युवराज सफललाई कसरी सबै कुराहरू थाहा भइरहेको छ कि ड्याङ्की ड्याङ मुद्दा लगाइरहेका छन्, उजुरी ठोकिरहेका छन् साथीहरू, त्यही पनि नामै खुलाएर आँटी मान्छे रहेछन् है युवराज सफल चाहिँ। हेर्नुहोस् है साथीहरू, अहिले यो बेनामी उजुरीले ढुट्टो काटेको समयमा ड्याङ्की ड्याङ नाम खुलाएर उजुरी गर्नु भनेको चाहिँ यो चाहिँ आँटी काम है साथीहरू। हेर्नुहोस्, गृहमन्त्रीसँग पङ्गा लिइरहेका छन् युवराज सफलले। अब युवराज सफललाई जे पनि हुन सक्छ भनेर धम्की पनि आइसकेको अवस्था छ फोनमा। अब तपाईँ के भन्नुहुन्छ त्यो विषयमा, युवराज सफलको विषयमा पनि लेख्नु होला है साथीहरू। युवराज सफललाई धेरैले गाली गरिरहेका थिए, तर अहिले युवराज सफलले हानेको उजुरी होइन चर्चामा छ साथीहरू। अब तपाईँ के भन्नुहुन्छ आफै लेख्नु होला। नेपालामा रविको विरोध गरेर नयाँ पार्टी खोल्ने जुन सपना देखेका छौ, तिम्रा सपना यी पुराना पार्टीहरूले तुवाइदिनेछन् भनेर लेख्नु भएको छ। यस्तै गरेर कृष्ण भट्टराई लेख्नुहुन्छ, पढ्न आउँछ भने मजाले पढ्ने, नबुझी नसोची नबोल्ने, ल घमण्डले मान्छेलाई सही दिशातिर लग्दैन भनेर लेख्नु भएको छ। यस्तै गरेर ठाकुर प्रसाद गजुरे लेख्नुहुन्छ, हर्के बौलाएपछि रविलाई ठगिदेख्छ भनेर लेख्नु भएको छ। रिस्ता मगर्नी लेख्नुहुन्छ, हर्के राईको राई दाई जीवी राईले अरबौं खाएर भाग्यो, जेल रवि बस्न पर्यो। हर्के राईको भाउजू माया राई सहकारीको सञ्चालक धरौटीमा रिया रवि न सदस्य न के जेल बस्न पर्यो। सानो बच्चालाई थाहा छ तर दुःख पर्दा शत्रुहरू यसरी दिनौ हेप्छन्, हर्के याद गर, चुरीफुरी नगर, फिस्टे चरो होस् न, रविको विरोध गर्नु सकिनु हो भनेर लेख्नु भएको छ। रविको विरोध गर्नु सकिनु हो भनेर चाहिँ नि दिइराख्नु भएको छ है। यस्तै गरेर अर्को कमेन्ट राम नेउपाने लेख्नुहुन्छ, पालो तिम्रो चाँडो आउँदैछ, श्रमदानमा उठाएको रकमबाट नै तिमीलाई पनि जेल हाल्छन्। अहिले केपी सेरेले भुसुना सम्झिएको छ, जुन दिन लामखुट्टे सम्झिन्छन् त्यही दिन तिम्रो बास नि जेलको हो। कति मुद्दा छन् थाहा होला नि, अख्तियार नगरपालिकामै पठाएको याद होला नि। धेरै हावामा नउड, भुइँमा झरेको हामी देख्न चाहँदैनौ, हामी पुराना सकाउन चाहन्छौ, तिमी नयाँ सकाउन भनेर राम नेउपानेले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङलाई आज धेरै गाली आइरहेको छ। किन भन्दाखेरि चाहिँ सहकारी ठगी भनेर रवि लामिछानेलाई भनेपछि जनता आक्रोशित भएका छन् है हर्क साम्पाङसँग। नत्र हर्क साम्पाङलाई समर्थन गरेर 100% कमेन्टहरू आउँदै गरेकोमा आज भने चाहिँ हर्क साम्पाङलाई गाली पनि आइरहेको छ है। रिस्ता मगर्नी लेख्नुहुन्छ, त हर्के जस्तो पापीहरू, काङ्ग्रेस एमाले जस्तो पापीहरूले जति विरोध गर्ने हो गर, रविको नाम नलिएसम्म तिमी गधाहरूको रोटी पाक्दैन। घर यी आमाहरूको आशीर्वाद छ रविलाई, छुट्छन् एक दिन, किनकि मलाई थाहा छ टिभीमै हुँदा सयौं चेलीबेटी दाजुभाइलाई न्याय दिएको व्यक्ति हुन्छ, आँसु पुछेका व्यक्ति हुन् रवि, रविको बारेमा नबोल खाते भनेर अब चाहिँ हेर्नु त रिस्ता मगर्नीले रवि लामिछानेलाई चाहिँ सहकारी ठगेको भन्ने कुरालाई लिएर हर्क साम्पाङलाई चाहिँ खातेसम्म भन्न भ्याएका छन्। हेर्नुहोस् है साथीहरू, खाते भन्न भ्याएका छन्। हर्क साम्पाङलाई खाते भन्ने व्यक्ति चाहिँ रिस्ता मगर्नी हुनुहुन्छ। अब उहाँको प्रोफाइल चाहिँ यस्तो छ है साथीहरू। अब उहाँले चाहिँ धेरै गाली दिनुभएको छ हर्क साम्पाङलाई, 2-3 पटकै कमेन्ट गर्नुभएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, सबै अलच्छिनो परेछन् मेयरज्यू, काण्डमा पनि सानो तिनो हो र जनता गरिबलाई लुट्ने मात्र भनेर लेख्नु भएको छ। प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस र एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल हुन् भन्नुहुन्छ।
जङ्गबहादुर लेख्नुहुन्छ, तिमी अहिले खुट्टा उचालेर नबोला, जसरी रविको खेदो खन्दैछौ नि त्यसरी तिमीलाई पनि झुटा मुद्दा लगाएर त्यही पुराएसी थाहा पाउँछौ। जब मान्छे दम्ब र घमण्डले अहम हुन्छ नि त्यो सकिने निश्चित हुन्छ, याद गरेस् भनेर लेख्नु भएको छ जङ्गबहादुर भन्ने। जङ्गबहादुरले नै याद गरेस् भन्नुभएको छ। मिन लामा थुक्क भन्नुभएको छ। सावित्र योजन थुक्क, हामी नेपाली जनताको खप्पर जता गए पनि ठक्करै ठक्कर, धिक्कार छ सुशासन ल्याउँछु भन्ने दलाल शासकहरूलाई भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, रुबनले राजावादी प्रधानमन्त्री ओलीलाई भने जेठ 15 गते एक्लै सडकमा हिँडेर देखाऊ के हालत गर्छौ भनेर लेख्नु भएको छ। सिबी रन भट्ट लेख्नुहुन्छ, अरूलाई जेसुकै भन्नु मेयर साहब, तर रवि लामिछानेलाई चाहिँ यी भ्रष्टाचारीहरूसँग तुलना गर्न सुहाउन्न। यदि रवि खेदो खन्नुभयो भने तपाईँको पनि पतन निश्चित छ भनेर लेख्नु भएको छ। राजेन राई लेख्नुहुन्छ, एक प्रकारले काम नलाग्ने जनतालाई लुटेर ठिकै पनि पारे, किनभने 35-40 वर्षसम्म भ्रष्टाचार नेता भनेर नचिन्ने अन्धा लफङ्गा जनतालाई यस्तै गर्नुपर्ने हो। जनता नै मूर्ख हो। राम्रो काम गर्नेलाई नेताले भाषणमा विरोध गर्छन् भने ठाउँमा आएर न्यु खोज्ने भेडा च्याङ्रा जनता हो भनेर लेख्नु भएको छ। अब हेर्नुहोस् है, कमेन्ट त कति धेरै आइरहेको छ। युगेन थेङ तामाङ लेख्नुहुन्छ, देश विकास र उन्नतिको बाटो लाग्नु छ भने हर्क पथमा लाग्नु जरुरी छ। सम्पूर्ण नेपालीहरूलाई विनम्र अनुरोध छ, अरूबाट हामीले पाउने भनेको त झुट आशा अनि निराश बाहेक केही पाउनेवाला छैन। देशलाई निकास दिने भनेको हर्क नै हो, अरू खै के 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 लुप्त भने झै जस्तै हो। जय हर्क पथ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र आजको कमेन्ट चाहिँ मिश्रित कमेन्ट आइरहेको छ, किनभने हर्क साम्पाङको विषयमा पनि सपोर्टमा पनि आइरहेको छ कतिपय कमेन्ट भने, कतिपय गाली पनि आइरहेको छ कि रवि लामिछानेलाई सहकारी ठग भनेर हर्क साम्पाङले भनेको कुरालाई लिएर चाहिँ गाली पनि आइरहेको छ। रमेश लेखकको विषयमा त्यति धेरै आज कमेन्ट आएको छैन। त्यसो हुनाले गर्दाखेरि साथीहरू आज यो चाहिँ मिश्रित 50-50% कमेन्ट आइरहेको छ। तपाईँलाई के लाग्छ, रवि लामिछाने साँच्चीकै सहकारी ठग नै हुन् त? के लाग्छ तपाईँलाई त्यो लेख्नुहोला र चाहिँ हर्क साम्पाङको पोस्ट तपाईँलाई कस्तो लाग्यो त्यो विषयमा पनि लेख्नुहोला, आफ्नो स्वतन्त्र विचार लेख्नुहोला भन्दै नयाँ हुनुहुन्छ यदि भने चाहिँ फेरि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। अर्को भिडियोमा पक्का पनि भेट्नेछु। नमस्कार, सबैको जय होस्।